माङसेबुङ गाउँपालिकाको तर्फबाट यहाँ पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ। यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार महासङ्घसँग सम्बद्ध सम्पूर्ण पत्रकारहरूलाई माङसेबुङ गाउँपालिकाको यो सभा हलमा हार्दिक स्वागत पनि गर्न चाहन्छु, अभिवादन पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले हाम्रो पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भयो, एकदमै खुसी लागेको छ। विशेष गरेर आज हामी माङसेबुङ गाउँपालिकाको तर्फबाट पत्रकार सम्मेलन गर्नको मुख्य उद्देश्य हामीले माङसेबुङ गाउँपालिकामा बहुसङ्ख्यक लिम्बू समुदायहरूको बसोबास भएको हिसाबले लिम्बू भाषालाई सरकारी कामकाजी भाषा घोषणा गर्ने कार्यक्रम हामीले यही ज्येष्ठ 12 गते माङसेबुङ गाउँपालिकाको प्राङ्गणमा गर्ने निर्णय गरिसकेका छौँ। र आज मात्रैको कार्यपालिकाको बैठकबाट विभिन्न कार्यक्रमहरू कसरी चाहिँ चुस्त दुरुस्त र एकदम प्रभावकारी बनाउन सकिन्छ भन्ने छलफल पनि भएको छ र हामीले त्यस कार्यक्रमलाई एकदमै व्यापक रूपमा जनसहभागिता जुटाउँदै यसलाई चाहिँ प्रचारात्मक रूपमा अगाडि बढाउन कसरी सकिन्छ र यसलाई चाहिँ एकदमै महत्त्व राखेर यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हाम्रो छलफल पनि भएको छ र जिम्मेवारीहरू पनि कार्यविभाजनहरू पनि हामीले गरेका छौँ। कार्यपालिकाका सदस्यहरूलाई केही जिम्मेवारी पनि हामीले बाँडफाँड गरेका छौँ। मलाई लाग्छ 12 गते एकदम भव्यताका साथ त्यो कार्यक्रम सम्पन्न हुनेछ, जहाँ पत्रकार मिडियाकर्मी साथीहरूको पनि उपस्थिति बाक्लो रहनेछ भन्ने अपेक्षा छ र यहाँहरूलाई म निम्तो पनि गर्न चाहन्छु। र आज हामीले एउटा प्रेस नोट पनि तयार गरेका छौँ। म यहाँहरूको अगाडि एउटा प्रेस नोट यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। नेपालको संविधानले आत्मसात गरेको बहुभाषिक, बहुजातीय, बहुधार्मिक तथा बहुसांस्कृतिक राष्ट्रको भावना, जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको मर्म अनुसारले जातीय बाहुल्यताको आधारमा लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा घोषणा गर्ने निर्णय गरेको बेहोरा जानकारी गराइन्छ। नेपालको संविधानको धारा 3, 6, 7, 2 तथा धारा 32(1) ले सुनिश्चित गरेको भाषा तथा संस्कृति सम्बन्धी मौलिक हकको कार्यान्वयन गर्ने उद्देश्यले संविधानको अनुसूची 8 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 फ 1 बमोजिम स्थानीय तहलाई प्राप्त अधिकार प्रयोग गर्दै गाउँपालिकाले उक्त निर्णय गरेको हो। यस गाउँपालिकाको भाषा, संस्कृति तथा ललित कलाको संरक्षण तथा विकास कार्यान्वयन निर्देशिका 2075 मा मातृभाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न सकिने व्यवस्था रहेको छ। माङसेबुङ गाउँपालिकामा लिम्बू जाति तथा भाषी समुदायको बाहुल्यता रहेको सामुदायिक तथा संस्थागत विद्यालयहरूमा कक्षा 12 सम्म लिम्बू भाषा तथा किराँत सिरिजङ्गा लिपिको पठनपाठन भइरहेको, किराँत मुन्धुम अध्ययन अध्यापन गराउने नेपालीको एकमात्र धार्मिक मुन्धुम विद्यालय तथा किराँत सामाजिक मुन्धुम युक्सिङ निसाम हिम सञ्चालनमा रहेको तथा स्थानीय सरकारले मातृभाषा शिक्षकको दरबन्दी समेत व्यवस्था गरिसकेको सन्दर्भमा उक्त निर्णय कार्यान्वयनमा ल्याउन लागि हो। यसअघि माङसेबुङ गाउँपालिका वडा नम्बर 5 वडा कार्यालयले 75 मङ्सिर 13 गतेदेखि लिम्बू भाषालाई वडा कार्यालयको कामकाजी भाषाको रूपमा घोषणा गरी प्रयोग ल्याइसकेको सन्दर्भले पनि यस अभियानलाई थप संस्थागत तथा ऐतिहासिक आधार प्रदान गरेको छ। माङसेबुङ गाउँपालिका गाउँ कार्यपालिकाको 83 साल वैशाख 11 गते सम्पन्न 66औँ बैठक, यसअघि 83 भदौ 13 को 54औँ कार्यपालिका बैठक र 82 असोज 26 गतेको घोषणा गर्ने निर्णय गरेको भए पनि विशेष कारण स्थगित भएको निर्णय यही मिति 2083 ज्येष्ठ 12 गते मङ्गलबार गाउँ कार्यपालिकाको कार्यालयमा विशेष समारोहबीच लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा औपचारिक घोषणा गरिने कार्यक्रम तयार गरिएको छ। घोषणापछि गाउँपालिका अन्तर्गत वडा कार्यालय तथा अन्य सरकारी कार्यालयहरूमा प्रयोग हुने बोर्ड, लेटर प्याड, फारम लगायतका सामग्रीहरू नेपाली भाषासँगै लिम्बू भाषा तथा किराँत सिरिजङ्गा लिम्बू लिपि समेत प्रयोग गरिनेछ। साथै सोही अवसरमा माङसेबुङका जनप्रतिनिधिहरूको चिनारी पुस्तक विमोचन, बान्तावा भाषा पाठ्यक्रम आधारभूत तह विमोचन तथा सम्मान कार्यक्रम समेत आयोजना गरिने जानकारी गराइन्छ। तसर्थ उक्त ऐतिहासिक कार्यक्रमको समाचार सञ्चार माध्यम मार्फत व्यापक रूपमा सम्प्रेषण गरिदिनु हुन तथा कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
अघिल्लो चाहिँ।